बौला छ,
खोला बौला छ हेर्नु, मोदी खोला चाहिँ बौला छ।
सेती जस्तै भयो।
ल नमस्ते नमस्ते, कता लाग्नुभयो हजुरहरू?
ए दुर्लुङ गाउँतिर बाढी
दुर्लुङ गाउँतिर हिँड्यो।
ल हस् त।
पीडितको लागि है।
पर्वत पुन मगर के अरे समाज भनेर भन्नुभएको, कल्याणकारी समिति भन्ने थियो के त हो त।
समाज अहिले छुट्टै पनि अहिले छुट्टियो क्या त्यो एकमुष्ट हो मगर जातिको।
अहिले हामी दुर्लुङ यो बाढी पीडित एरियामा आइपुगेका छौँ।
आज यस्तो संयोग जुरेको छ जुन पर्वत जिल्लाका विभिन्न ठाउँबाट हङकङमा गएर विभिन्न ठाउँमा कार्यरत रहनुभएका पर्वतवासी जो हङकङमा यति बेला कार्यरत हुनुहुन्छ, उहाँहरूले जुन यहाँ पहिरोमा परेर ज्यान गुमाउनु हुने जुन मृतकका परिवारजन, त्यसै गरी अन्य पीडित परिवारहरूका लागि चाहिँ उहाँहरूको दुःखमा साथ दिनको निम्ति उहाँहरूले जुन एउटा राहत रकम, सहयोग रकम सङ्कलन गरेर पठाउनु भएको थियो, त्यो रकम हस्तान्तरण गर्ने सिलसिलामा आज हामी यहाँ आइपुगेका छौँ र फेवा टेलिभिजनको टिम पनि यति बेला यो ठाउँमा आइपुगेको छ र पर्वत मञ्च हङकङको पहल र नेतृत्वमा सङ्कलन गरिएको राहत रकम हस्तान्तरण गर्ने सिलसिलामा जुन हामीले यहाँहरूलाई यो ठाउँसम्म खास गरेर हाम्रो टिम आइपुगेको छ र हामीले राहत रकम हस्तान्तरण कार्यक्रमलाई पनि यहाँहरूमा देखाउने नै छौँ। र खास गरिकन जुन पर्वत मञ्च हङकङको पहलमा पर्वत मञ्च हङकङसँग आबद्ध रहेका 10वटा इकाइ संस्थाहरू र त्योभन्दा बाहेकका तमु समाज हङकङ र सुकुरी ग्रुप हङकङले सङ्कलन गरेको एकमुष्ट जम्मा जम्मी सहयोग रकम 11,25,000 रुपियाँ आज हस्तान्तरण हुँदैछ र त्यो हस्तान्तरण कार्यक्रमको सिलसिलामा हामी यो ठाउँमा आइपुगेका छौँ, जुन असाध्यै दुःखद। हामी योभन्दा अगाडि पनि यहाँहरूलाई स्थलगत रिपोर्टिङका सिलसिलामा यहाँको पहिरोको अवस्थाको बारेमा र पहिरोबाट भएको धनजनको क्षतिको बारेमा यहाँहरूलाई यस अगाडि नै हामीले कार्यक्रम मार्फत यहाँको स्थलगत रिपोर्टिङ मार्फत देखाइसकेका छौँ। र आज हामी खास गरी यो राहत रकम हस्तान्तरण गर्ने सिलसिलामा आइपुगेको हुनाले हामी यो राहत रकम जसरी पर्वत मञ्च हङकङले आज हस्तान्तरण गर्दैछ मृतक परिवारजन र अन्य पीडित जो हुनुहुन्छ, सामान्य हिसाबले अन्य पीडितहरू जसको एउटा ज्यान नगुमाए पनि उहाँहरूको एउटा घरबासको क्षति भएको छ, उहाँहरूको लागि पनि पर्वत मञ्च हङकङले जुन राहत रकम हस्तान्तरण गर्दैछ त्यसको आज हामी यहाँहरूलाई विस्तृत रूपमा देखाउनेछौँ। र हामीले खास गरी पर्वत मञ्च हङकङले जसरी यो आज कार्यक्रमको आयोजना गरेको छ, खास गरिकन पर्वत मञ्च हङकङका अध्यक्ष दुर्गा गुरुङ मिलनको विशेष नेतृत्वमा र पर्वत मञ्च हङकङसँग आबद्ध रहेका विभिन्न इकाइ संस्थाहरूको एउटा पहलमा उहाँहरूको आग्रहमा विभिन्न व्यक्ति र संस्थाहरूबाट सङ्कलित रकम आज हस्तान्तरण हुँदैछ। यो कार्यक्रम अबको क्रममा हामी देखाउँदैछौँ।
पूर्व निवर्तमान अध्यक्ष गंगाबहादुर गुरुङज्यूलाई म प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वयोवृद्ध बुवा कप्तान श्री गुणबहादुर गुरुङज्यूलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कप्तानी आमा पदम सुब्बा गुरुङज्यूलाई पनि बुवाकै नजिक गएर आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु बुवासँगै। यस कार्यक्रमको व्यवस्थापक पर्व गुरुङज्यूलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। एवं आर्थिक प्रतिनिधि उहाँ मन्दिर गुरुङको बुवा पनि हुनुहुन्छ र यो पर्वत सम्पर्क मञ्च पर्वत मञ्च हङकङको प्रतिनिधि के अरे पदाधिकारी पनि हुनुहुन्छ मन्दिर गुरुङ। उहाँको बुवा जयेन्द्रमान गुरुङज्यूलाई पनि म
आर्थिक व्यवस्थापक आजको कार्यक्रमको
आर्थिक पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पोर्खर मुनाको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी दुर्लुङ स्वास्थ्य चौकीका प्रमुख सुरेश शर्माज्यूलाई पनि म सह इन्चार्ज बालकृष्ण शर्माज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। हेल्पपोस्ट परिवारका सम्पूर्ण कर्मचारीज्यूहरूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी जय।
ताली नबजाउने भयो, दुःखको कारण ताली नबजाउने। हङकङको प्रतिनिधि चार भन्ज्याङ समाज हङकङको अध्यक्ष गंगाबहादुर गुरुङज्यू, उपस्थित सम्पूर्ण महानुभावहरू, जेठ 31 गते हाम्रो दुर्लुङमा अत्यन्तै दुःखद घटना घट्यो, जुन घटनाबाट 9 जना हाम्रो गाउँको अत्यन्तै व्यक्तिहरू गुम्यो र त्यसको साथसाथै केही घरहरूलाई आंशिक क्षति पनि भएको हुनाले यो उक्त दिनको घटनालाई यो जुन मृत्यु भएर गयो र जुन घरहरूलाई क्षति पुर्याएको छ त्यो पीडा र क्षति हामीलाई पनि परेको हो भनेर यो पर्वत जिल्लामा को विभिन्न क्षेत्रमा विभिन्न गाउँहरूमा रहेर हङकङमा आफ्नो कर्मथलो बनाएर त्यहाँ ब्यानरमा नै छ। 10वटा क्षेत्रको हाम्रो यो चार भन्ज्याङ समाज छ, तमु समाज हङकङ छ, पैयुँखोला समाज छ, सुकुटी गुरु पर्वत पुन मगर समाज, बाजुङ समाज हङकङ, देवपुर देउराली समाज हङकङ, पञ्चसे सहयोग समिति हङकङ, आर्थर डाँडाखर्क सहयोग समिति हङकङ, यति इकाइहरूको एउटा साझा सङ्गठन भनेर पर्वत मञ्च हङकङ गठन भएको रहेछ। त्यो पर्वत मञ्च हङकङले रु 11,25,000 यो मृतक परिवारलाई रु प्रत्येक व्यक्तिलाई 1,15,000 र आंशिक क्षति भएको 6 घर परिवारलाई 15,000 को दरले हाम्रो यो समूहबाट थोरै भए पनि त्यो पीडा उहाँहरूको मात्रै होइन, यो दुर्लुङ पर्वत मञ्च हङकङको पनि पीडा हो भनेर उहाँहरूले आफूले मेहनत गरेर र कमाएको दुई पैसा यो पीडित समाज समक्ष पुर्याइदिनु भनेर आजको यो कार्यक्रम आयोजना गरिएको हो। र उहाँहरूले पर्वत मञ्च हङकङको निर्णयले जुन निर्णय गरेर त्यो हामीलाई त्यो निर्णयको प्रति पठाएको थियो, उहाँहरूले मृतकलाई यसरी दिनु, पीडितलाई यसरी दिनु र यो व्यक्तिहरूलाई यो कार्यक्रममा उपस्थित गराइदिनु भनेर उहाँहरूले जे सेड्युल पठाएको थियो त्योमा हामीले कति पनि तलमाथि नगरिकन यो आजको कार्यक्रम आयोजना गरेको हो र हामीले त्यही अनुसार नै व्यापक नगरिकन यसरी नै गर्नु भनेर उहाँहरूले जे भन्यो त्यही गरेको हुनाले आज यो कार्यक्रम आयोजना गरेको छ। मृतक भएर गए पनि उहाँहरूलाई अब थोरै भए पनि यो सहयोग हुन्छ भनेर जुन आर्थिक सहयोग गरेको छ त्यसको लागि हाम्रो यो आजको यो कार्यक्रमको तर्फबाट पर्वत मञ्च हङकङलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज धेरै अरू अनावश्यक अब राजनीतिक कुराहरू नगर्नु, सबै राजनीतिक दलको नेताहरूलाई नै नबोलाउनु, सिर्फ पीडितलाई एउटै उद्देश्य हो, पीडित समक्ष हामीले पठाएको रकम जस्तोको त्यस्तै पुर्याइदिनु भन्ने उहाँहरूको निर्देशन अनुसार हामीले त्यही अनुसार काम गरेको हुनाले छ। त्यसमा अरू साथीभाइलाई खबर नगरेको भनेर अन्यथा नि मानिदिनु भएन। र अन्त्यमा जुन त्यो जेठ 31 गते जुन 9 जना मृत्यु भएर गएको छ, उहाँहरूको मृत आत्माको कामना गर्दै र यो सहयोग पुर्याइदिनु हुनु पर्वत मञ्च हङकङलाई धेरै धेरै धन्यवाद दिँदै उहाँहरूले हामी 4 जनालाई यो जिम्मेवारी, एउटा संयोजक, उपसंयोजक, व्यवस्थापक र आर्थिक व्यवस्थापक भनेर जुन जिम्मेवारी दिएको छ त्यसको लागि यो पर्वत मञ्च हङकङलाई धन्यवाद दिँदै र मृत आत्माको कामना गर्दै र यहाँ उपस्थित सबैलाई स्वागत गर्दै यो आज मेरो भनाइ यहाँ अन्त्य गर्दछु। हस्, धन्यवाद सबैलाई।
सम्पूर्ण सहयोगीदाताहरूलाई म हार्दिक नमन गर्न चाहन्छु। साथै यसै क्रममा मैले एउटा छुट्टै मैले भन्दाखेरि मैले छुट्टै कुरो म बोल्न गइरहेको छु। म चाहिँ यो अमर दीर्पा र विवेक अक्षय कोष भन्ने कुरा भन्न गइरहेको छु। यो कसरी स्थापना भयो भन्दाखेरि हाम्रो क्लबको चाहिँ एक हिसाबले चाहिँ सुन्दरताको हिसाबले राम्री र नाता पनि अत्यन्तै राम्री भएको कारणले गर्दाखेरि हाम्रो क्लबले चाहिँ एउटा दीर्पको एउटा कारणले गर्दा पनि हाम्रो क्लबले चाहिँ एउटा उचाइ पाएको थियो, जसले हामीले तिजमा नाच गरेको थियौँ, दसमा नाच गरेको थियौँ, त्यो कारणले गर्दा हाम्रो क्लबले उचाइ पनि पाएको थियौँ। र त्यो कुरो हामीले भर्खर ताजै भइरहँदाखेरि अहिले त्यो हाम्रो चाहिँ दीर्घ बाबाआमा छोराछोरी विकासको चाहिँ श्रीमती छोराछोरी त्यहाँ उनीहरू हुँदाखेरि हामीले जीवित के अरे उनीहरू भएपछि जीवित जस्तो हामीलाई लाग्छ। तर चाहिँ दीर्घ चाहिँ ओह्यालो पर्ने भएको कारणले गर्दाखेरि हाम्रो संस्थापक नवपरिश्रम संस्थापक सदस्य र राम्रो कलाकार भएको कारणले त्यसको नाममा उसलाई अमर राख्नुको लागि के गर्नु, मेरो साला विरोध विक्रम अहिले हङकङमा हुनुहुन्छ, अहिले म लकडाउनले नेपाल आएको छ। ऊ र मेरो चाहिँ हाम्रो साला भिन्न कुरो भयो। त्यसपछि मैले मेरो सोल्टी महेन्द्रलाई म कुरा गरेँ। गरिसकेपछि हामीले ल त त्यसो भए यो अस्तित्व स्थापना गरौँ, थोरै भए गरौँ भनेर हामीले चाहिँ सुरुमा चाहिँ 5 लाखको हामीले चाहिँ हामी भित्रको चाहिँ एउटा सामान्य चाहिँ खाका गरेका थियौँ। त्यो गर्दै जाँदाखेरि अहिले मिडियाले गर्दाखेरि अहिले बिहानसम्म चाहिँ 162 जनाले त्यो हाम्रो अक्षय दीर्घ अक्षय कोषमा नाम लेखाउन सफल भएको छ। यहाँभित्र भएको पनि धेरैले चाहिँ त्यो नाम लेखाउनु भएको छ र अहिलेसम्म 11,56,000 रुपियाँ हाम्रो चाहिँ त्यो अक्षय कोषमा अहिलेसम्म पैसा चाहिँ जम्मा भएको छ। र यो अक्षय कोषले तपाईँलाई लाख रुपियाँ किन गर्यो भन्दाखेरि कसरी सहयोग गर्न पाऊँ र हाम्रो चाहिँ दुर्लुङमा भएका चाहिँ कति चाहिँ विपन्न परिवारहरू भोलि स्कुलमा चाहिँ पढ्न जाँदाखेरि एउटा सामान्य चाहिँ के अरे खाँचोको कारणले, सामान्य चाहिँ के अरे झोलाको कारणले, कापी कलमको कारणले स्कुल जान नसक्ने अवस्थामा त्यस्तोलाई हामीले चाहिँ सहयोग गर्ने, साथै विपन्न परेकोलाई पनि हामीले सहयोग गर्ने र कुनै विद्यार्थी उच्च शिक्षा पढ्छु भन्दाखेरि 25-30 हजारले कुनै अझै दिन सकेको हुन्छ, उनीहरूको चाहिँ भनौँ फिस दिन भर्ना गर्न नसक्ने अवस्थामा हामीले चाहिँ एक वर्ष लगाउने हामी यसो हेर्दाखेरि अहिले हामी चाहिँ 15 लाखको हामी टार्गेटमा छौँ र 15 लाखमा चाहिँ 200 जना हामीले चाहिँ संस्थापक सदस्य बनाउने हामी टार्गेटमा छौँ। 15 लाख भयो भने के भने 70-80 हजार हाम्रो वार्षिक ब्याज हुन्छ। र एउटा विद्यार्थीले राम्रो ज्ञानदार विद्यार्थीले उच्च शिक्षा पढ्छु भन्दाखेरि हामीले 30-40 हजार रुपियाँ दियो भने उसको भविष्य पनि राम्रो हुन्छ भन्ने उद्देश्य साथ हामीले चाहिँ यो काम यो अक्षय कोष स्थापना गरेका छौँ। र यो अक्षय कोषमा जतिले अहिलेसम्म देश विदेशमा रहेर सहयोग गर्नुहुन्छ उहाँहरूलाई म यस कारणबाट हरेक हार्दिक धन्यवाद दिन चाहन्छु। र यसमा छुटेका साथीहरू विभिन्न कारणले अझै पनि छन्, हाम्रो चाहिँ हाम्रो कतिलाई हामीले भन्न भ्याएको छैनौँ। अहिलेसम्म हामी मिडियामा छ, अब हामी घर दैलो गर्दा पनि छ, हाम्रो 6-8 ठाउँमा हामी घर दैलो गर्दैछौँ। यसमा तपाईँहरूले जति सक्नुहुन्छ यो अक्षय कोषमा तपाईँहरूको चाहिँ आत्माबाट आएको तपाईँले पनि दान गर्नुपर्छ भन्ने मेरो चाहिँ अनुरोध छ। अहिलेसम्म यसरी तपाईँहरूले आफ्नो लकडाउनको बावजुद आफ्नो चाहिँ अहिले चाहिँ यो लकडाउनको कारणले गर्दा पनि तपाईँको चाहिँ आर्थिक अवस्था कमजोरी हुँदा पनि सहयोग गर्छु भनेर जुन भावना बिसाउनु भयो, तपाईँहरूलाई हार्दिक हार्दिक धन्यवाद दिँदै र 9 जना सम्पूर्ण मृतक परिवारहरूलाई म हार्दिक श्रद्धाञ्जली गर्न चाहन्छु र उहाँको पीडित सम्पूर्ण परिवारहरूलाई यो शोकलाई सम्पूर्ण भाव व्यक्तिहरूको सङ्घ संस्थाहरू चाहिँ भावनाहरूलाई चाहिँ समेटेर शोकलाई शक्तिमा बदल्ने भन्ने आशा साथ मेरो भनाइहरू अन्त गर्छु। हस्त धन्यवाद।
पर्वत मञ्च हङकङको प्रतिनिधित्व गर्दै आउने हाम्रो भान्जा गङ्गाबहादुर गुरुङ ज्यू, मेरो नाताले फुपू र पुसाई पर्नुहुन्छ, तथापि आज गाउँका अध्यक्षज्यूहरू, वनोपभोक्ता समिति, स्कुल व्यवस्थापन समितिका अध्यक्षज्यूहरू, प्रतिनिधिज्यूहरू, हाम्रो दुवै माविका स्कुलका गुरुहरू, सबै आमा समूहका अध्यक्षज्यूहरू र उहाँसँग आउनुहुने सबै दिदीबहिनी प्रतिनिधित्वज्यूहरू, मैले चिनेको जानेको साथीभाइ दाजुभाइ दिदीबहिनीहरू, सबैजनालाई आज यो दुःखको बेलामा मैले जय बुद्धको हार्दिक न्यानो अभिवादन टक्राउन चाहन्छु। दुःख को बेलामा दुःखकै कुरो आउँछ। दुःख नपरेको संसारमा कसलाई होला र खै? यो संसारमा दुःख तर धेरैले थोरै हो। मान्छे आमाको गर्भबाट जन्मने बित्तिकै सामान्य दुःख हुन्छ, चिसोपनबाट दुःख हुन्छ, मर्ने बेलामा झन् दुःख हुन्छ, सास जाने बेलामा। त्यो बिचमा आइपर्ने घटनाक्रमहरूले, उसको व्यवहारको कारणले, परिस्थितिको कारणले, समयको कारणले उसले कति दुःख भोग्छ त्यसको कुनै त्यसको यकिन हुँदैन, त्यसको लेखाजोखा हुँदैन। त्यो सामान्य दुःखमा परिणत हुन्छ जो सहनशील हुन्छ, जो मन दुख्यो तपाईँहरूको काखबाट हुर्केर बढेर गएर उनीहरू के गरे, आफ्नो घाँस बाँसको लागि, कपासको लागि विदेशीका मान्छेहरूको मन दुख्यो। हाम्रो त दुखेकै थियो, हामीले दुखेर पनि प्रकट गर्न सक्दैनौँ, दुखेर हामीले त्यो दुःख उहाँहरूसँग बाँड्न पनि सक्दैनौँ। सुख थोर थोरै बाँड्न सकिन्छ, दुःख बाँड्न सकिँदैन। दुःखमा सिर्फ सहानुभूति दिन सकिन्छ। आज हामी यतिका दाजुभाइ दिदीबहिनीहरू त्यही सहानुभूतिको लागि जुटेका हौँ। दुई चार पैसा दिने, दुई चारवटा लुगा लत्ता दिने, दुई चारवटा शब्दले चाहिँ उहाँलाई सहानुभूति दिने भनेको त्यो एउटा आधार हो, एउटा शोभा, कार्यक्रममा शोभायमान दिने एउटा आधार हो। यस्ता अकल्पनीय दुःखहरू घट्छन्। आज हाम्रो बस्ती उजाड भएको छ, म ससुराल जाने बाटै छेकिएको छ, मैले सधैँ दायाँ बायाँ गरेर हेर्ने गर्थेँ, त्यो बस्ती नै उजाड भएको छ। सामान्य क्षति पनि हाम्रो 6-7 जना परिवारको भएको छ। ती सामान्य क्षति भएका व्यक्तिको पनि अहिले उस्तै परी घरै छोडेर हिँड्नुपर्ने स्थिति छ। उसले खाने धान खेत र मकैबारी पनि आज चाहिँ उजाड भएको छ। भयो त अब के गरौँ त नि, हामी एउटा सहानुभूति दिनका लागि मात्रै उपस्थित भएका हौँ। हाम्रो दाजुभाइहरूले हङकङबाट हाम्रो छोराछोरीहरूले हामीले थोरै थोरै चाहिँ राहत सङ्कलन गरेका छौँ, दुःख सुख। यो राहतले जस्ताको तस्तै लगेर हाम्रो चाहिँ पीडित परिवारहरूलाई बाँडिदिनुहोस् है दाजुभाइ भनेर हामीले उहाँहरू यो लकडाउनको कारणले आउन सक्नु भएन। भान्जा यहाँ नेपाल आएको मौका पऱ्यो र त्यही बेलामा हामीले यो जोडजाम गरेर यसलाई चाहिँ राहतको हिसाबले पीडित पक्षलाई आज भेटौँ भनेर हामी यहाँसम्म आएका हौँ। यसलाई यहाँले त्यस्तो अन्यथा केही नलिदिनु हुनुको लागि मैले हार्दिक अनुरोध गर्दछु। अब रह्यो यो आर्थिक विवरणको कुरो। आर्थिक विवरणको कुरोमा हामीलाई जम्मा रकम प्राप्त भएको छ हङकङ मञ्चको 9वटा इकाइको 111 जना सदस्यहरूबाट, 111 जना सदस्यहरूबाट हामीलाई प्राप्त भएको छ। कुल रकम 11,25,000 रुपियाँ हामीलाई प्राप्त भएको छ। 11,25,000 मध्येमा सामान्य क्षति भएको भुवन गिरिज्यू, नन्दी गुरुङज्यू, पशुपति सिन्जालीज्यू, हस्तदेवी पात्रेज्यू र उजेली शर्माज्यू र विनोद साथीज्यूले गरेर झनै 15,000को दरले उहाँहरूलाई दिनुहोस् है भनेर उहाँले हामीलाई आज्ञा गरेको छ। हामी त्यही अनुसार तयारी गरेका छौँ। मुख्य पीडित सदस्यहरूमा स्वर्गीय तुलबहादुर थापा, जसको चाहिँ 4जना सदस्यहरू पहिरोमा परेको छ, त्यो 4जना सदस्यहरू उहाँको छोरालाई दिने भनेर भन्नुभएको छ अमरबहादुर थापाजीलाई। र जनै 4जना सदस्यको 1,15,000को दरले 4,60,000 रुपियाँ उहाँले अमरबहादुर थापाजीलाई दिने भनेर उहाँले भन्नुभएको छ। त्यस्तै गरेर स्वर्गीय कमला विश्वकर्माको उहाँहरूको परिवारहरूमा 3जना सदस्यहरू गुमेको अवस्था र त्यो 3जना सदस्य मध्येमा 1,15,000को दरले 3,45,000 रुपियाँ उहाँलाई दिने भनेर उहाँले भन्नुभएको छ। त्यस्तै गरेर स्वर्गीय दीर्घ थापा को पनि आमा छोराको गरेर 2जना सदस्य को ज्यान गुमेको अवस्था छ र यसमा 1,15,000को दरले 2,30,000 रुपियाँ उहाँको पति बलबहादुर थापाज्यूलाई हस्तान्तरण गरिदिनु होला भनेर भन्नुभएको छ। यसरी मुख्य क्षतिमा 10,35,000 त्यो आबद्ध संस्थाको अध्यक्ष हाम्रो यहीँ छेउकै तपाईँहरूकै फलानेकै भाइ छोरा छ दुर्गाबहादुर गुरुङ, जसलाई मिलन भनेर हामी चिन्छौँ। मिलन फाउन्डेसनको पनि उहाँ संस्थापक चाहिँ अध्यक्ष हो र त्यसको महासचिव हाम्रो पुसाइको छोरा डेभिड हुनुहुन्छ र उपाध्यक्षमा फेरि चनौटीकै भीम गुरुङ हुनुहुन्छ, तपाईँहरूकै भाइ छोराहरू।
हेलो, को हो? म कार्यक्रममा छु, पछि गर्नु होला।
र उहाँहरूकै नेतृत्वले गर्दाखेरिमा यो दुर्लुङ पहिरो पीडितको लागि भनेर आज यो राहत कार्यक्रमको व्यवस्थापन भएको छ। र दुर्गा मिलन गुरुङले एउटा शोक मन्तव्य लेखेर पठाउनु भएको छ, यहाँहरूलाई म यो पढेर सुनाउन चाहन्छु। अध्यक्ष दुर्गा गुरुङ मिलनज्यूको एउटा मन्तव्य छ। कार्यक्रमको अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, अतिथिज्यूहरू, पीडित परिवारगण, उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, सबैको मेरो व्यक्तिगत तर्फबाट र पर्वत मञ्च हङकङको तर्फबाट हार्दिक नमस्कार गर्न चाहन्छु। सर्वप्रथम त अविरल वर्षको कारण गत जेठ 31 गते गएको पहिरोमा परी मृत्युवरण गर्नुहुने सम्पूर्ण मृतक दाजुभाइ तथा दिदीबहिनीहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र शोकाकुल परिवारहरूमा गहिरो संवेदना प्रकट गर्न चाहन्छु। साथै पहिरोबाट भएको ठुलो धनजनको क्षतिप्रति दुःख व्यक्त गर्न चाहन्छु। यसबाट हामी सम्पूर्ण हङकङवासी पर्वत मञ्च परिवार मर्माहत भएका छौँ। प्राकृतिक विपत्तिलाई जित्ने हामीसँग अरू कुनै विकल्प छैन। आखिर शोकलाई शक्तिमा बदलेर अघि बढ्नु बाहेक अरू हाम्रो कुनै पनि उपाय छैन। यस्तो दुःखद अवस्थामा तपाईँहरूको पीडामा मलम लगाउन सकियोस् भनेर पर्वत मञ्च हङकङको पहलमा हङकङवासी विभिन्न संस्था वा परिवारहरूबाट राहत स्वरूप हामीले सहयोगको रकम सङ्कलन गरेका छौँ, जसबाट सङ्कलित रकम पीडित परिवारले आज हस्तान्तरण गर्न पाउँदा ज्यादै खुसी लागिरहेको छ। पर्वत मञ्च हङकङमा क्रियाशील 10वटा इकाइ संस्थाहरू आबद्ध संस्था हो। मञ्चको आग्रहलाई सहर्ष स्वीकार गरेर मञ्च आबद्ध विभिन्न इकाइ संस्थाहरूले हाम्रो अभियानलाई सफल बनाउन महत्त्वपूर्ण योगदान दिएका छन्। अझ विशेष रूपमा तमुहरूको साझा संस्था तमु समाज हङकङ र हङकङमा सक्रिय युवाहरूको संस्था सुकुरी ग्रुपलाई विशेष धन्यवाद दिन चाहन्छु, जसमा तमु समाज हङकङले 10,502 हङकङ डलर र सुकुरी ग्रुपले 6,500 हङकङ डलर एकमुष्ट सहयोग सङ्कलन गरी हस्तान्तरण गर्नुभएको छ।
हेलो हेलो, हजुर, तपाईँ म यहाँ कार्यक्रममा छु कि।
त्यस्तै पैँखोला समाज हङकङले 8,416 हङकङ डलर, चारभञ्ज्याङ तमु समाज हङकङले 45,000, पर्वत कुरुङ मगर समाज हङकङले 3,600 र एकमुष्ट सङ्कलन गरी सहयोग गर्नुभएकोमा सम्पूर्ण इकाइ संस्थाहरूप्रति आभार व्यक्त गर्न चाहन्छु।
हजुर ए ल ल ल।
त्यसै गरी पञ्चायत समाज हङकङ, आर्था डाँडा हर्का सहयोग समिति हङकङ, देवपुर देउराली समाज हङकङ, बाजुम समाज हङकङ र भुका समाज हङकङलाई समेत यस अवसरमा हार्दिक आभार प्रकट गर्न चाहन्छु। साथै मञ्चको तर्फबाट पीडित परिवारसम्म सहयोग रकम हस्तान्तरण गर्नुहुने मञ्चका प्रतिनिधि गङ्गाबहादुर गुरुङज्यू, कार्यक्रम संयोजन गर्नुहुने प्रितम गुरुङ, गणेश गुरुङ, कार्यक्रम सञ्चालन गर्नुहुने मदन गुरुङ र अन्तिम गुरुङ, आर्थिक प्रतिनिधि जयेन्द्र गुरुङज्यू, व्यवस्थापनमा सहयोग गर्नुहुने प्रभु गुरुङ लगायत प्रचार प्रसारमा सहयोग गर्ने Fewa television, Milan world dot news, Gorkhali radio, Lapa Khabar .com लगायत विभिन्न हिसाबले सहयोग गर्नुहुने सहयोगी महानुभावहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। अन्त्यमा पहिरो पीडित परिवारलाई दुःखलाई भुलेर शोकलाई शक्तिमा बदल्दै सामान्य जीवनयापनलाई अघि बढाउन आग्रह गर्दै धैर्य धारण गर्न अनुरोध गर्दछु। हाम्रो यस अभियानलाई सफल बनाउन प्रत्यक्ष परोक्ष रूपमा सहयोग गर्नुहुने सबैले पुनः एकपटक धन्यवाद दिँदै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद। जय पर्वत मञ्च हङकङ परिवार। नमस्कार। दुर्गा गुरुङ मिलन अध्यक्ष पर्वत मञ्च हङकङ भनेर दुर्गा गुरुङ भाइले यहाँहरूलाई यो मन्तव्य पठाउनु भएको छ। परिवार, विश्वकर्मा परिवार र दिर्पाको परिवारहरूको सबै मृत आत्माहरूले सधैँ शान्ति प्राप्त गरिरहोस्, सधैँ ईश्वरको न्यानो काखमा बास होस् भनेर म हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु।
हजुर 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 हजुर
र बाँकी रहेका सदस्यहरू जो अहिले पीडामा हुनुहुन्छ उहाँहरूलाई धैर्यताको बाँध कहिले पनि नटुटोस् भनेर मैले हार्दिक अपिल गर्न चाहन्छु ईश्वरसँग।
हस् हस् है, त्यहाँ तपाईँको नाम अहिले नै आसन ग्रहण गर्ने सुनाउँदैछु है।
र आज यो कार्यक्रममा यति धेरै सबै दाजुभाइ दिदीबहिनी बुबा आमाहरू आमा समूहहरू सबैजना सङ्घ सङ्गठनहरू सबै आएर यसरी यो कार्यक्रमको शोभायमान बढाइदिनु भएको र हामीलाई पनि एउटा मनोबल उच्च बनाउने कार्यमा सहयोग गरिदिनु भएकोमा यहाँहरू सबैजनालाई पनि हार्दिक धन्यवाद दिँदै मेरो यस सानो शोक मन्तव्यलाई यहीँ अन्त्य गर्दछु। धन्यवाद, नमस्कार। छोइदिनु होला।
उहाँको प्रतिनिधि पुरानो
उहाँको प्रतिनिधि राहत रकम ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। एउटा बाबालाई एउटा आमालाई दिनु।
यता यता
गणेश शर्माजीलाई हस्तदेवीको पनि उहाँलाई नै उपलब्ध गराइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
गणेश र हस्तदेवीको दुईजनाको है।
ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
मास्क खोल्छ मान्छे देखिन।
दिर्पा स्वर्गीय दिपा थापा र विवेक थापाको राहत रकम बुझिदिनु हुन म उहाँको दाजु अमर बहादुर थापाज्यूलाई म अनुरोध गर्दछु। उहाँको रकम छ 2,30,000। र मिना थापाको छोरा सम्राट थापा र विविशा थापाको पिता श्री अमर बहादुर थापालाई उहाँहरूको राहत रकम रु 4,60,000 बुझिदिनु हुन म अमर बहादुर थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु। विकको पति जेनिस विकको पिता र परमिसा विकका पिता श्री विकास विकज्यूलाई पनि राहत रकम
यता
यो कुकुर भयो क्या अगाडि
के
यता
म नराखेर जान फेरि टोपी अलि माथि
अब हजुरले यसलाई उहाँको पाखो है। गुड।
दिनुहुने सम्पूर्णलाई धन्यवाद ज्ञापन गरिदिनु हुन र सुकुटी ग्रुपको यो मन्तव्य पनि पढेर सुनाइदिनु हुन म गणेश गुरुङलाई अनुरोध गर्दछु। र गणेश गुरुङलाई अन्य स्थानबाट पनि राहत रकम आएको छ र त्यो पनि
रिबन खुलाइदिनु हुन्छ।
भन्ने गणेशले भन्छ कि आफूले त्यो अरूबाट आएको सहयोग आफूले भन्छ कि नजान भन्दैन।
खुलाएर यस कार्यक्रममै वितरण गर्नको लागि उसैले आफैले भनेर
ए ल
मामा भीम गुरुङको विशेष सक्रियतामा जुन रकम
अनि बहिनी मन्जिल।
र बहिनी मन्जिल गुरुङको सक्रियतामा जुन रकम जम्मा गरेर हाम्रो दुर्लुङको यो दुःखमा केही भए पनि मलम लगाउने काम भएको छ। जुन रकम आएको छ त्यस रकम जहाँसम्म लाग्छ पीडितहरूले बुझिसक्नु भएको छ। त्यो रकम सकेसम्म तपाईँहरूले यति दुःखले उहाँहरूले धेरै भएर पठाएको पैसा होइन यो, उहाँले आफू केही गरौँ भनेर विदेश गएको बेलामा कमाएर अलिकति अलिकति जम्मा गर्दै तपाईँहरूलाई हामी दुर्लुङवासीहरूलाई सहयोगको लागि पठाउनु भयो। त्यसको लागि त्यो जुन रकम छ त्यो मिसयुज नगरिदिनु होला मेरो आग्रह। र यसै दुःखको लागि एउटा आर्थिक जुन हाम्रो अक्षय कोष खडा भएको पनि अहिले अवगत भएको नै छ तपाईँहरू समक्ष। त्यसका अभियन्ता मामा प्रभु गुरुङलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु र यो अक्षय कोष खडा गर्नको लागि हामीबाट हुने सम्पूर्ण सहयोग हर समय हामी गर्न तयार छौँ र यस सहयोगको लागि हामी हरेक उहाँले अब कुनै अब हामीले घर घरमा गएर अब एउटा अभियानै चलाउँछौँ भनेपछि त्यो अभियानमा हाम्रो पनि पूर्ण साथ रहनेछ र रहेको पनि छ जस्तो लाग्छ होइन। र यो सुकुटी ग्रुप हङकङ होइन, यो एउटा सुकुटी ग्रुप हङकङ भन्ने एउटा संस्था रहेछ, त्यसको हाम्रो सानो उहाँहरूलाई शोक मन्तव्य पठाउनु भएको रहेछ, त्यसको मैले पढेर सुनाउँदैछु। सेवा नै धर्म हो। सुकुटी ग्रुप हङकङबाट पर्वतको कुश्मा नगरपालिका 3 दुर्लुङका बाढी पहिरो पीडितलाई रु 1,01,000 रुपैयाँ आर्थिक राहत रकम सहयोग गरिएको छ। जेठ 31 गते राति पर्वतको कुश्मा नगरपालिका 3 दुर्लुङमा अविरल वर्षाका कारण गएको पहिरोमा परी 9 जनाको मृत्यु भएको थियो। साथै उक्त पहिरोबाट यस क्षेत्रमा ठूलो धनजनको क्षति समेत भएको हुँदा पर्वत मञ्च हङकङको अभियानसँग सहकार्य गरी सुकुटी ग्रुप राहत कोषबाट रु 1,01,000 रुपैयाँ आर्थिक सहयोग रकम प्रदान गरिएको छ र उक्त बाढी पहिरोबाट अकालमै दिवंगत भएका मृत आत्माको चिर शान्तिको कामना गर्न चाहन्छौँ र शोक सन्तप्त परिवारहरूमा धैर्य धारण गर्ने शक्ति प्रदान गरून् भन्ने भगवानसँग प्रार्थना गर्दछौँ। सुकुटी ग्रुप हङकङ। र यसै बिचमा मैले एउटा के पनि अवगत गराउन चाहन्छु भने यसको नि अहिले भन्दैन, हाम्रो पूर्व गाविस अध्यक्ष श्री निलबहादुर गुरुङको माइली बुहारी पूर्ण कुमारी गुरुङ, उहाँ अहिले धौलाश्री आधारभूत विद्यालय चित्रेका प्रधानाध्यापक पनि हुनुहुन्छ।
ए म दुर्लुङ होइन
उहाँको अब उहाँ त्यहाँको स्टाफ लगायत त्यहाँको आफ्नो आफन्तजनहरूसँग उहाँले पनि दुर्लुङको दुःखमा केही हामीले पनि राहत प्रदान गरौँ है भन्ने उद्देश्यले केही रकम जम्मा गर्नुभएको रहेछ। त्यसको कुल रकम छ 64,025 रुपियाँ। त्यसमा दिर्पा विवेक अमर अक्षय कोषलाई रु 10,000, अनि त्यसपछि हाम्रो पीडित भुवन गिरीलाई रु 5000। अर्को हाम्रो तिर्पा बहिनीको अब घरतिर अब उहाँको उसमा चाहिँ 9025, 9025 अलि थोरै राहत रहेको छ। हरेक दुःख सुखमा राहत सङ्कलन गर्नुहुने मेरो भाउजू आदरणीय पूर्ण कुमारी गुरुङ लगायत उहाँलाई।
हङकङ, चार भन्ज्याङ तमु समाज हङकङ र भोक समाज हङकङ रहेको सबैलाई जानकारी गराउन चाहन्छु। र अब हामी कार्यक्रमको अन्त्य अन्त्यमा आइरहेको छौँ र प्रमुख अतिथिको मन्तव्य राखिदिनु हुन यस कार्यक्रमका प्रमुख अतिथि चार भन्ज्याङ तमु समाजका निवर्तमान अध्यक्ष पर्वत मञ्च हङकङका प्रतिनिधि श्री गङ्गाबहादुर गुरुङज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
उपस्थित हुनुभएका सम्पूर्ण महिला, बाढी पीडितले गर्दाखेरि हाम्रो जुन दुर्लुङमा भएको घटना छ त्यसमा चाहिँ सम्पूर्ण पर्वत जिल्लावासी मात्रै नभएर विभिन्न ठाउँबाट आएको छ। जस्तै हामीले भनेको छौँ 10वटा इकाई, 10वटा इकाइ मात्रै नभएर यसमा विभिन्न ठाउँबाट, विभिन्न क्षेत्रबाट, विभिन्न जिल्लाबाट सहयोग भइरहेको छ भन्दाखेरि अहिले नाम हामीले 10वटा इकाइ भनेर भन्यौँ। त्यो मध्येमा पनि हाम्रो पर्वत जिल्लामा 10वटा इकाइमा पर्वत मञ्च, 10वटा इकाइमा पर्वत मञ्चमा सुकुटी ग्रुप हङकङ, उहाँहरू जुन ऊ गर्नुहुन्छ भन्नाले सोसियल काम गर्नुहुन्छ। त्यस्तै तमु समाज हङकङ छ, उहाँहरू पनि जुन पर्वत मञ्चलाई सहयोग गर्नुभएको तर त्यसमा आबद्ध हुनुहुन्न, मतलब उहाँहरू यो पर्वत जिल्लाकोमा पर्नु भएन। मैले भन्न क्लियर भन्नुपर्छ यो कुरा। त्यस्तै हाम्रो 10वटा इकाइमा अहिले दुईवटा इकाइहरूको यसमा सहयोग नआएको हुँदाखेरि हामीले यो स्पष्ट गर्न सकेको छैनौँ। त्यस्तै अब पीडित परिवारजनमा उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, मेरो व्यक्तिगत तर्फबाट पर्वत मञ्च हङकङको तर्फबाट नमस्कार टक्राउन चाहन्छु तपाईँहरूलाई। सबैभन्दा पहिला त यो गत गएको कति जेठ 31 होइन, जेठ 31 गते अविरल वर्षको कारणले गर्दा मादी गाउँको भीषण पहिरोमा परी ज्यान गुमाउनु हुने 9 जना दाजुभाइ तथा दिदीबहिनीलाई हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै शोकाकुल परिवारप्रति गहिरो समवेदना प्रकट गर्न चाहन्छु। हामी ज्यादै दुखी छौँ। प्राकृतिक विपत्तिमा परे ठुलो धनजनको क्षति हुन गयो। यस्तो अवस्था हामी सबै विदेशमा बस्ने नेपालीहरू आफ्नो देशका दाजुभाइ तथा दिदीबहिनीहरूको पीडामा मलम लगाउने प्रयास गरेका छौँ। खास गरी हङकङ बसोबास गर्ने हामी पर्वतीहरू संस्था पर्वत मञ्च हङकङ पहल र आग्रहमा राहत स्वरूप सङ्कलित सहयोग रकम आज हस्तान्तरण गर्न पाउँदा हस्तान्तरण गर्न आएका छौँ। म यस अवसरमा विशेष स्मरण गर्न चाहन्छु पर्वत मञ्च हङकङ अध्यक्ष दुर्गा गुरुङ मिलनज्यू, जो आफै एक तपाईँहरूको एउटा चित परिचित मान्छे पनि हो, समाजसेवी हुनुहुन्छ उहाँ। आदरणीय मेरो समिति राजा पनि हुनुहुन्छ, मेरो दाइको छोरी, उहाँको छोरीले बिहा गर्नुभएको हो, जसले थुप्रै यस्तो सामाजिक कार्यक्रममा आफ्नो यो समर्पित गर्दै आउनुभएको कुरा हो। उहाँ अब हङकङमै रहनुभएको कारणले गर्दा आउन सक्नु भएन। सहयोगको रकम हस्तान्तरणको लागि मञ्चको प्रतिनिधि बनेर मलाई पठाउनु भएको चार भन्ज्याङ तमु समाज के अरे सरी चार भन्ज्याङ मञ्चको उसबाट प्रतिनिधि मलाई पठाउनु भएको र म चार भन्ज्याङ तमु समाजको कारण मैले 3 वर्ष हाम्रो अवधि हुँदा मैले 2 वर्ष कार्यकाल चलाएँ र म अहिले निवर्तमानमा र मैले अहिले मेरो चार भन्ज्याङ तमु समाजको अध्यक्ष, मेरो उपाध्यक्ष मेरो जुवाई ताराप्रसाद गुरुङलाई दिएर आएको छु। कति कुराहरूमा चार भन्ज्याङ तमु समाज अध्यक्ष भनेर भनेको छ, तर त्यसमा चाहिँ निवर्तमान अध्यक्ष भनेर प्रश्न भन्नुपर्ने हुन्छ। पर्वत मञ्च हङकङको 10वटा इकाइ संस्थामा आबद्ध एउटा मतलब एउटा छाता संस्था, एउटा सङ्गठन हो। मञ्चको अग्रजलाई सम्पूर्ण स्वीकार गर्ने हाम्रा इकाइ संस्थाहरू महत्त्वपूर्ण सहयोग गरेका छन्। हाम्रा इकाइको अझ विशेष रूपमा तमुहरूको साझा संस्था तमु समाज हङकङ, त्यसपछि सक्रिय युवाहरूको संस्था एउटा सुकुटी गुरु, मैले तपाईँलाई अघि पनि भनिसकेँ सुकुटी गुरु, र हङकङको हाम्रो अभियानको विशेष योगदान दिनुभएको छ। यसको लागि म मञ्चको तर्फबाट र व्यक्तिगतको तर्फबाट उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। यसै गरी मञ्चलाई इकाइ मञ्चलाई के अरे मञ्चको आबद्धमा संस्थाहरू पयम खोला समाज, हङकङ समाज, चारभञ्ज्याङ तमु समाज, हङकङ पञ्चासे समाज, हङकङ डाँडाखड्का आर्थिक सहयोग समिति, हङकङ देउपुर देउराली समाज, हङकङ बाजुङ समाज, हङकङ पुङ मगर समाज हङकङ र भुका देउराली समाज हङकङलाई पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। त्यस्तै उसमा हाम्रो यो कार्यक्रमको सहयोग गर्नुहुने भाइ, मेरो प्यारो भाइ प्रितम गुरुङ, गणेश गुरुङ, कार्यक्रम सञ्चालन गर्नुहुने मदन भाइ, अन्तिम गुरुङ, आर्थिक प्रतिनिधिमा जयेन्द्र मेरो मामाज्यू जयेन्द्रमान गुरुङज्यू र व्यवस्थामा सहयोग गर्नुहुने प्रभु गुरुङ सम्पूर्णलाई एकमुष्ट म धन्यवाद दिन चाहन्छु। यस्तै मिडियाको तर्फबाट आउनुहुने, सहयोग गर्नुहुने फोटोग्राफ मणि दाई, त्यसपछि टेलिभिजनको पत्रकार रुद्र श्रीष भाइ, अनि त्यसपछि भाइको नाम सन्तोष विक होइन, हजुर सन्तोष विक भाइलाई त सम्पूर्ण सहयोगी मनहरूप्रति धन्यवाद दिन चाहन्छु। अन्तमा पहिरो पीडित मृतकहरूको परिवारलाई धैर्य धारणा गर्न आग्रह गर्दछु। आगामी दिनहरूमा यस्तो प्राकृतिक विपत्ति कसैको पनि बेहोर्न नपरोस् भन्ने कामना समेत यस अवसरमा उसमा अवधारण गर्न चाहन्छु। त्यस्तै यति भन्दै मेरो मन्तव्य यहीँ व्यक्त गर्न चाहन्छु। जय पर्वत मञ्च हङकङ। धन्यवाद, नमस्कार। त्यसै गरी मलाई जुन यो गरेर फोर व्हिल गाडी सहित वडा नम्बर 27 राइजिङ स्टार युथ क्लबका विष्णु गुरुङ मेरो भाइ, जुन सोसियल काममा पहिला पनि पोखरा सरसफाइ अभियानदेखि लिएर उहाँले लागु औषधि यो जुन व्यवहारको उसको रोकथाम कार्यक्रमदेखि लिएर उहाँको धेरै कार्य छ र उहाँले यो गाडीसहित उहाँले आफै ड्राइभ गरेर जति मलाई सहयोग गर्नुभयो, योभन्दा पहिला पनि धेरै सहयोग गरिसक्नु भएको छ र आउने दिनहरूमा पनि यसै गरेर सहयोग गर्नुहुन्छ भन्ने मलाई पूर्ण विश्वास दिँदै विशेष धन्यवाद, मेरो भाइलाई विशेष धन्यवाद दिँदै मेरो दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। जय पर्वत मञ्च।
यो आज जुन कार्यक्रम सञ्चालन गरिएको छ, यो जय आमा समूहले बनाएको भवनमा जुन किसिमको कार्यक्रम चलाएका छन्, उहाँ यो जय आमा समूहका अध्यक्ष लगायत आमा अपुर आमा समूहहरू र आमा मिलन समूहका अध्यक्षज्यूहरू, तारागिरी समूहका वन समूहका अध्यक्षज्यू, अवश्य हामी जन्मेपछि मर्नै पर्छ, तर दिनको कुरा दिन दशाको कुरा हो। कुन व्यक्ति हुँदाखेरि कसलाई मान्ने हो, कुन व्यक्ति संस्थामा जिम्मेवार लिएर बस्दाखेरि कसलाई नमान्ने हो भन्ने कुरा पनि हामीले धेरै बुझ्यौँ। र अहिले आएर पछाडि जुन सिस्टमबाट जुन कार्यक्रम सञ्चालन भएको छ, यसमा आभारी पनि छौँ। हाम्रो पुनः दुर्लुङ वार्डको तर्फबाट म आभारी छु। र जुन किसिमको दुर्लुङमा आपत्ति परेको थियो, अहिले म्याग्दी, तनु, स्याङ्जा धेरै धेरै ठाउँमा यस्ता घटना घटेका छन् र पनि यो दुर्लुङमा जति राहत प्राप्त अन्त कुनै कुनै ठाउँको पीडितलाई हामीले सुन्नमा आएको छैन। यसको लागि हाम्रा दुर्लुङका आदरणीय व्यक्तित्वहरू, उहाँहरू यो दुर्लुङको माटामा जन्मेर पनि अब यहाँ नआए पनि नहुने, उहाँ सुख र सहयोगसँग बस्न सक्ने व्यक्तित्वहरूले पनि आफू जन्मेको आफ्ना बाबुबाजेहरू भएको ठाउँमा सहयोग गर्नुपर्छ भन्ने भावनाले जुन किसिमको सहयोग गर्नुभयो, उहाँलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु र उहाँको उत्तर उत्तर प्रगतिको कामना गर्न चाहन्छु। र उहाँहरूले यो पैसा त्यति आयो, कहाँ कहाँ दिए, कसरी दिए, यो तपाईँहरू नसोधिनु होला। यो पैँचो पैसो हो। हाम्रा दुर्लुङका युवाहरू विदेशमा होस् या नेपालमा या पोखरा या काठमाडौँ या कुनै संस्था जुन किसिमका 9-10 वटा संस्था छन्, यो संस्थामा आबद्ध हुनुभएका हाम्रा पर्वत जिल्लाभरिका आदरणीय विकासकर्मी बेलायत, हङकङ, अमेरिका, अस्ट्रेलिया, जहाँसुकै जापान या इन्डिया जहाँसुकै भए तापनि आफ्ना गाउँमा अप्ठ्यारो पर्दाखेरि सहयोग हामीलाई के पर्यो भनेर सहयोग उहाँहरूले उठाउँदाखेरि जुन आयो सहयोग जम्मा भयो भने अन्यत्र ठाउँमा घटना घट्यो भने उहाँका हाम्रो भाइ साथीहरू फेरि अर्का साथीहरू माग्दाखेरि दिनुपर्छ। यो पैसा पैँचो पैसो हो। यो हल्का रूपले हाम्रा आदरणीय दुर्लुङवासी दाजुभाइहरू नसोचिनु होला। र यस सहयोग जुन किसिमले सहयोगको भावना राखेर काम विवाह भएको थियो न कामीबाट दमाईबाट साथी यत्रो समग्र मिश्रित परिवारमा पनि हामी एकजुट भएर हामी रहेका आमा समूहहरू, हामी युवाहरू अप्ठ्यारो पर्दाखेरि, दुःख पीडा पर्दाखेरि विचार र पार्टी जेसुकै हुन् गएका छोरी ज्वाइँहरूले सिद्धा दुर्लुङमा मेरो म जन्मेको मेरो माइती गाउँमा यस्तो किसिमको घटना घट्यो भन्दाखेरि उहाँहरूले सिद्धा आफूलाई टिको लागेको दक्षिणा दिएको टिको लागेको सुद्धा पैसा यो माइती देशका पीडितहरूलाई मैले राहत सहयोग गर्नुपर्छ भन्ने भावनाका साथ जुन किसिमको सहयोग गर्नुभएको छ, यो सहयोगलाई हामीले गरिमा रूपले लिनुपर्ने छ। र हाम्रा जुन किसिमको घटना घट्यो, अब शोकलाई शक्तिमा बदल्दै जुन मृतक शरीरको चिरशान्तिको कामना गर्दै शोक सम्पन्न परिवारप्रति हार्दिक समवेदना व्यक्त गर्न चाहन्छु। र यहाँ आज जुन यो किसिमले जुन कार्यक्रम भयो, यो कार्यक्रम एकदम सौहार्द वातावरणमा जुन कार्यक्रम भएको छ, यसमा यो सहयोगको भावना अझ रहिरहोस् र यो धेरै सहयोग भइसकेको छ। यो सहयोगलाई साँच्चै भन्ने हो भने त हाम्रो एक दर प्रणालीबाट रकम विनियोग के अरे एउटा ब्याङ्कमा जम्मा गर्न पाए 1-1.5 करोड पैसो जम्मा भएर दुर्लुङ सुन्तलीका जस्तो एउटा बस्ती, सुन्दर बस्ती बसाल्ने भन्ने चाहनाले हामीले वार्डबाट विज्ञप्ति पनि निकालेका थियौँ, तर सम्भव हुन रहेछ। किनभने आफूले पठाएको पैसा जुन त्यही ठाउँमा गएर त्यो पीडित हातमा नै हाल्न पाए हुन्थ्यो भन्ने भावना धेरै अब साथीहरूको भएको हुनाले त्यसमा हामी असफल भयौँ। र पनि यो रकमलाई सदुपयोग लाएर रकम सधैँभरि
त्यो सिन पनि खिच है, सिन पनि खिच नि यसो वरिपरि। दर्शकवृन्द, हामीले आज पर्वत मञ्च हङकङको पहलमा र नेतृत्वमा सङ्कलित जुन यो पर्वतको कुश्मा नगरपालिका वडा नम्बर 3 दुर्लुङको ढकालबारीमा गत जेठ 31 गते गएको पहिरोमा परेर ज्यान गुमाउनेका परिवार, त्यसैगरी त्यसमा आफ्नो घरको क्षति हुने परिवारलाई आज जुन राहत वितरण गरिएको छ, 11,25,000 रुपियाँ राहत रकम हस्तान्तरण गरिएको छ। पर्वत मञ्च हङकङका प्रतिनिधि गङ्गाबहादुर गुरुङले सो राहत रकम हस्तान्तरण गर्नुभएको छ। र अब यो कार्यक्रम पछाडि हामी यति बेला कुश्मा नगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष तेजप्रसाद पाध्या हामीसँग हुनुहुन्छ। उहाँसँग खास गरी यो जुन पहिरो गयो, दुःखद घटना भयो, यसबाट विस्थापित परिवारहरूलाई कसरी व्यवस्थापन गर्दै हुनुहुन्छ र मृतकका परिवारहरूप्रति जुन एउटा क्षतिपूर्तिको कुरादेखि लिएर उहाँहरूको परिवारजनलाई कसरी व्यवस्थापन गर्दै हुनुहुन्छ र खास खास अहिलेसम्म भएका कामहरू वडाको तर्फबाट र नगरपालिकाको तर्फबाट के के कामहरू भएका छन् भन्ने विषयमा हामी छोटो उहाँसँग जानकारी लिन लागिरहेका छौँ। स्वागत छ अध्यक्ष यहाँलाई।
धन्यवाद यो टेलिभिजनलाई, मिडिया साथीहरू जुन आज पर्वत हङकङ समाजबाट राहत वितरण कार्यक्रममा मलाई सहभागी बनाउनु भयो, म आभारी छु कुनापा 3 दुर्लुङको तर्फदेखि। र 70 सालको जेठ 31 गते आएको मुसलधारे पानीका कारणबाट हामी 9 जना व्यक्तित्व गुमाउन पुग्यौँ र विभिन्न ठाउँमा धेरै धनधनको क्षति भएको छ। यसमा क्षति भए लगत्तै हाम्रो सङ्घीय संसद पदम गिरीलाई तत्कालै हामीले खबर गरी उहाँहरू भोलिपल्टै तत्कालै घटनास्थलमा आउनु।
त्यो नपाक्दै बच्चाहरूलाई ढुङ्गाले हान्दा हान्दा सक्छ।
मे मे मिनी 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 यहाँ बाटो काटेको हिँड्न नसक्ने भएर।
यस्तै हाम्रो तर मलाई अब यत्रै आउँछ कि त्यस्ता पौडी खेल्थ्यो।
हुन्छ, त्यो ग्यास।